मिति 2081 साल फाल्गुन 25 गते आइतबार, फाल्गुन शुक्ल पक्ष दशमी तिथि, तदनुसार 9 मार्च सन् 2025, नेपाल सम्बत 1145।
सुरुमा प्रमुख समाचार। मुलुकको पछिल्लो राजनीतिक परिस्थितिलाई मध्यनजर गर्दै नेकपा माओवादी केन्द्रको तराई मधेस जागरण अभियान स्थगित। राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री केपी शर्मा ओलीबीच समसामयिक विषयमा छलफल। अछाम, बाजुरा र डोटीमा भूकम्पपछिको पुनर्निर्माण र पुनर्स्थापनाका लागि स्रोत साधनले भ्याएसम्म सरकारले भूकम्प पीड़ितलाई सहयोग गर्ने गृहमन्त्री रमेश लेखकको प्रतिबद्धता। सुनसरीको इटहरी उपमहानगरपालिकामा सम्झौता सकिनु 6 महिना अघि नै बस पार्कको निर्माण सम्पन्न र रुसी आक्रमणमा परी युक्रेनमा मृत्यु हुनेको संख्या 25 पुग्यो। अब समाचार विस्तारमा। मुलुकको पछिल्लो राजनीतिक परिस्थितिलाई मध्यनजर गर्दै नेकपा माओवादी केन्द्रले हुलाकी राजमार्ग केन्द्रित तराई मधेस जागरण अभियान स्थगित गरेको छ। फागुन 12 गतेदेखि झापाको कचनकवलबाट सुरु भएको जागरण अभियान राजनीतिक परिस्थिति र राजनीतिक परिस्थितिको पछिल्लो अवस्थाबारे जानकारीपछि थप कार्यक्रम तय गर्ने उद्देश्यका साथ हाललाई कार्यक्रम स्थगित गरिएको माओवादी केन्द्रका उपाध्यक्ष एवं प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिनुभयो। प्रवक्ता सापकोटाले आगामी चैत महिनाको सुरुवातदेखि पुनः अभियान सञ्चालन गरिने बताउनुभयो। अभियान स्थगित भएसँगै माओवादी केन्द्रले आजका लागि पदाधिकारी बैठक पनि बोलाएको छ। गृहमन्त्री रमेश लेखकले लोकतन्त्रको विकल्प राजतन्त्र हुन नसक्ने बताउनु भएको छ। हिजो नेपाल प्रेस युनियनले डोटीमा आयोजना गरेको कार्यक्रममा गृहमन्त्री लेखकले लोकतन्त्रको विकल्प लोकतन्त्र मात्र हुने धारणा राख्नु भएको हो। कार्यक्रममा गृहमन्त्री लेखकले सरकार गठन नेपाली कांग्रेस र नेकपा एमाले बीच भएको समझदारी अनुसार संविधान संशोधनका लागि कार्यदल बनाउने सहमति भई गृह कार्य अघि बढेको र सबैको सहमतिमा संविधान संशोधन हुने समेत जानकारी दिनुभयो। हिजै अछाम जिल्ला समन्वय समितिको कार्यालयमा जिल्ला भूकम्पीय पुनर्निर्माण तथा पुनर्स्थापना आयोजना कार्यान्वयन इकाई कार्यालयको उद्घाटन गर्नुहुँदै गृहमन्त्री लेखकले भूकम्प पछिका पुनर्निर्माण र पुनर्स्थापनालाई सरकारले प्राथमिकतामा राखेर काम गरिरहेको बताउनु भएको छ। उहाँले स्रोत र साधनले भ्याएसम्म सरकारले भूकम्प पीड़ितलाई सहयोग गरिरहेको बताउनुभयो। गत वर्षको कार्तिकमा गएको भूकम्पबाट प्रभावित भएकालाई सहज ढंगले सेवा प्रवाह गर्ने उद्देश्यले स्थापना भएको इकाइले अछाम, बाजुरा र डोटीका नागरिकलाई सघाउनेछ। भूकम्पबाट क्षति भएका अछामको बान्नीगढी जयगढ गाउँपालिका वडा नम्बर 3 र 4 का 4 जना लाभग्राहीलाई आवास पुनर्निर्माण अन्तर्गत पहिलो किस्ता बापत प्रतिघर 50,000 रूपियाँ प्रदान गरिएको छ। राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। राष्ट्रपति भवन शीतल निवासमा राष्ट्रपति पौडेल र प्रधानमन्त्री ओलीबीच हिजो छलफल भएको हो। भेटमा मुलुकको समसामयिक विषयमा छलफल भएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले महिला अधिकारका सम्बन्धमा नेपाल अरू देशभन्दा अगाडि रहेको बताउनु भएको छ। महिला दिवसका अवसरमा हिजो आयोजित कार्यक्रममा सभापति देउवाले नेपालमा अधिकारका माध्यमबाट महिलाहरूको उत्थान र अधिकार मात्रै होइन, जिम्मेवारी दिने सवालमा पनि विश्वका अरू देशभन्दा अग्रगामी रहेको जिकिर गर्नुभयो। पार्टी सहमहामन्त्री महालक्ष्मी उपाध्याय डिनाले बनाइएका कानून कार्यान्वयन गर्दै राज्य र पार्टीका हरेक तहमा महिलाको निर्णायक सहभागिता सुनिश्चित गर्न लाग्नुपर्नेमा जोड़ दिनुभयो। नेपाली कांग्रेस केन्द्रीय सदस्य एवं परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले अधिकार, समानता र सशक्तिकरणमा नेपालमा धेरै काम भए पनि त्यो पर्याप्त नभएको बताउनुभयो। अन्तर्राष्ट्रिय महिला दिवसकै अवसरमा हिजो आयोजित कार्यक्रममा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवलकिशोर शाह सुडीले महिलाका अधिकार रक्षाका निम्ति संविधानमा भएका व्यवस्थालाई कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
कानुनी अधिकारको कुरा हाम्रो 72 सालको बनेको नयाँ संविधान जसबाट हामी चलिरहेको छु, त्यसमा स्पष्ट रूपमा संविधानको धारा 38 ले समानताको अधिकार दिइसकेको छ। अब पुरुष र महिलामा कुनै विभेद कानुनी रूपमा छैन, सुरुवात भएको छ। अहिले कहीँ 33% छ, कहीँ 41% छ, सरकारी सेवामा अहिले 28-29% छ। तर हाम्रो लक्ष्य 50% को हुनुपर्छ।
कार्यक्रममा उपसभामुख इन्दिरा राणाले महिलाको सवालमा संविधानमा व्यवस्था गरिएको अधिकारलाई कार्यान्वयन गर्नुपर्नेमा जोड़ दिनुभयो। राष्ट्रिय सभाका उपाध्यक्ष विमला घिमिरेले महिलाका सवालमा कानून बनाउने भन्दा पनि कार्यान्वयन चुनौतीपूर्ण बनेको बताउनुभयो। राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तबबहादुर मगरले महिलाको मानवाधिकार रक्षाका निम्ति सक्रियताका साथ आयोगले काम गरिरहेको बताउनुभयो। राष्ट्रिय महिला आयोगका अध्यक्ष कमला पराजुलीले महिलाको नेतृत्व विकासका लागि राजनैतिक दलहरूले स्थानीय तहदेखि नै महिलालाई निर्णायक भूमिका दिनुपर्नेमा जोड़ दिनुभयो। कार्यक्रममा प्रतिनिधि सभा महिला तथा सामाजिक समितिका सभापति किरण कुमार शाहले महिला अधिकार सुनिश्चित नभएसम्म उनीहरू विभेदको शिकार भइरहने विचार व्यक्त गर्नुभयो। अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसका अवसरमा विभिन्न राजनीतिक पार्टी निकट संघ संगठनद्वारा हिजो आयोजित अन्तर्क्रियामा विभिन्न राजनीतिक दलका नेत्रीहरूले महिलाको सम्बन्धमा व्यवस्था गरिएका संवैधानिक अधिकारलाई कानून बनाएर कार्यान्वयन गर्नुपर्नेमा जोड़ दिनुभएको छ। अन्तर्क्रियामा अखिल नेपाल महिला संघ क्रान्तिकारीकी अध्यक्ष अमृता थापा मगरले संविधान संशोधनको बहानामा महिला, दलित तथा उत्पीडित समुदायको अधिकार कटौती गर्ने विषयमा सचेत रहनुपर्ने बताउनुभयो। अखिल नेपाल महिला संघ समाजवादीकी अध्यक्ष जयन्ती राईले प्राप्त अधिकारको संरक्षण गर्दै थप अधिकारका लागि महिलाले एकीकृत रूपमा संघर्ष गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। अखिल नेपाल महिला संघकी अध्यक्ष मीना पुन र अखिल नेपाल महिला संघ क्रान्तिकारीकी अध्यक्ष बन्धु चन्द लगायतले राज्यका सम्पूर्ण क्षेत्रमा महिलाको समानुपातिक सहभागिता सुनिश्चित गर्नुपर्ने माग गर्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनताको जीवन बदल्ने अभियानमा सबै राजनैतिक दल केन्द्रित हुनुपर्नेमा जोड़ दिनुभएको छ। रौतहटको गरूडा नगरपालिकामा हिजो आयोजित कार्यक्रममा उहाँले विपन्न वर्गको उत्थानका निम्ति काम गर्नु सबै राजनीतिक दलको दायित्व भएको बताउनुभयो। अध्यक्ष प्रचण्डले समाजवादका लागि जनताको आर्थिक सामाजिक रूपान्तरण अनिवार्य भएकाले त्यसतर्फ सबै केन्द्रित हुनुपर्ने बताउनुभयो। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले आर्थिक विकासका लागि विदेशमा रहेका नेपालीको लगानी भित्र्याउने वातावरण बनाउन सरकारसँग आग्रह गर्नुभएको छ। हिजो बिर्तामोडमा आयोजित स्वदेशदेखि विदेशसम्म विषयक कोशी प्रदेश स्तरीय अन्तर्क्रिया कार्यक्रममा उहाँले लगानी मैत्री वातावरण बनाउन सके मुलुक समृद्धिको मार्गमा जान समय नलाग्ने धारणा राख्नुभयो। नेता कोइरालाले देश विकासका लागि विदेशमा सिकेका सिप र आर्जेको पैसा स्वदेशमा लगानी गर्ने उत्साहजनक वातावरण बनाउन आवश्यक रहेकोमा जोड दिनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सुशासन प्रवर्धनसँगै सार्वजनिक सेवाको प्रभावकारिता सरकारको पहिलो प्राथमिकतामा रहेको बताउनु भएको छ। पोखरामा हिजो आयोजित कार्यक्रममा उहाँले सुशासन प्रवर्धन र सार्वजनिक सेवा प्रवाहको प्रभावकारिताका लागि सरकारले अध्यादेश मार्फत 6वटा कानून ल्याएको जानकारी दिनुभयो। मन्त्री गुरुङले सेवा प्रवाहलाई छिटो छरितो बनाउन कतिपय कानूनहरू समस्याका रूपमा रहेकाले ती समस्याको समाधानका लागि विभिन्न 12वटा कानून ल्याउने तयारीमा सरकार लागेको जानकारी दिनुभयो। खानेपानी मन्त्री प्रदीप यादवले स्वच्छ पानी स्वस्थ जीवनलाई साकार पार्ने गरी काम गर्नुपर्ने बताउनु भएको छ। मोरङको पथरी शनिश्चरे नगरपालिका स्थित पथरी खानेपानी आयोजनाको हिजो शिलान्यास गर्नुहुँदै उहाँले एक घर एक धारा अभियान मार्फत सबै नागरिकका घर आँगनमा शुद्ध खानेपानी उपलब्ध गराउन सरकार क्रियाशील रहेको बताउनुभयो। विराटनगर विमानस्थललाई स्तरोन्नति गर्ने कार्य अन्तर्गत नयाँ टर्मिनल भवनको निर्माण तीव्र गतिमा भइरहेको छ। 3 अर्ब 12 करोड़ रूपैयाँको लागतमा स्तरोन्नति हुने टर्मिनल भवनले प्रति घण्टा 550 यात्रुलाई सेवा प्रदान गर्ने गरी स्तरोन्नतिको काम भइरहेको हो। विराटनगरबाट संवाददाता कुमोद अधिकारीको रिपोर्ट।
विराटनगर विमानस्थललाई स्तर उन्नति गर्ने लक्ष्य अनुरूप नयाँ टर्मिनल भवनको निर्माण कार्य 3 अर्ब 12 करोड रुपियाँको लागतमा निर्माण सम्पन्न हुने सो भवनमा 550 यात्रु बस्न सक्ने क्षमता रहेको छ। 1 बिघा क्षेत्रफलमा कोशी डाफे जेबी निर्माण कम्पनीले निर्माण गर्दै आएको भूकम्प प्रतिरोधात्मक सो भवन 8525 वर्ग मिटरमा फैलिएको छ। 2079 साल फागुन 1 गते शिलान्यास भएको उक्त भवन आगामी 2082 मङ्सिरभित्र सम्पन्न गर्ने लक्ष्यका साथ काम भइरहेको छ। नयाँ टर्मिनल भवनमा दैनिक 225 कामदारले बिहान 7 बजेदेखि राति 10 बजेसम्म दुई सिफ्टमा कार्य गर्दै आइरहेका छन्। सो भवनको हालसम्मको भौतिक प्रगति 47% र वित्तीय प्रगति 37% रहेको नेपाल नागरिक उड्डयन प्राधिकरण विराटनगरका इन्जिनियर सञ्जीव खड्काको भनाइ।
47% हामीले गेन गरिसकेका छौँ। वित्तीय प्रगति 37% रहेको छ। पार्किङ यहाँ यो ठाउँबाट विस्थापित गरेर अर्को ठाउँ लानुपर्ने गार्डनहरू थिए, त्यसपछि क्यान्टिन थियो, यिनीहरू स्थानान्तरण गर्नलाई हाम्रो सुरुमा अलिकति समय लाग्यो र जब यो शिलान्यास भयो त्यहाँदेखि चाहिँ हामीले चाहिँ एकदम निरन्तर रूपमा नै सधैँ नै काम गरेका छौँ।
सो नयाँ भवनमा चेक इन काउन्टर 17वटा, अति विशिष्ट कक्ष, बालबालिकाहरूको खेल्ने स्थल, भन्सार अध्यागमन, क्वारेन्टाइन तथा व्यावसायिक प्रयोजनका लागि विभिन्न पसल तथा कक्षहरू समेत निर्माण भइरहेका छन्। 4वटा लिफ्ट तथा 4वटा स्काइलेटर समेत रहने व्यवस्था गरिएको छ। नेपालमा अहिलेसम्म भित्रिएका अत्याधुनिक प्रविधिको प्रयोग गर्दै भवन निर्माणको काम भइरहेको निर्माण कम्पनीका प्रोजेक्ट म्यानेजर रमेश पौडेलको भनाइ छ।
अहिले हामीले अत्याधुनिक चाहिँ प्रविधिहरू युज गरेर यसको निर्माण कार्य गरिरहेका छौँ, जसमा चाहिँ ढलानहरू गर्दाखेरि ब्याचिङ प्लान्टबाट गरिरहेका छौँ। यसको छानो 7 लेयर्सवाला तपाईँको रुफिङ छ। बिल्डिङभित्र ओपन टु स्काई एरियामा चाहिँ अत्याधुनिक फाउन्टेनहरू राखिएको छ। अहिलेको जमानामा चाहिँ सेल्फी लिनको लागि, टिकटकहरू बनाउनको लागि प्रविधि मैत्री पनि भनौँ यसलाई, अलिकति अत्याधुनिक र मनमोहक दृश्य देखिने फाउन्टेन पनि युज गरिरहेको छ भने।
अहिले विराटनगर विमानस्थलबाट दैनिक 2000 यात्रुहरू आउने तथा जाने गर्दछन्। विमानस्थलबाट हाल बुद्ध यति तथा श्री एयरलाइन्सले दैनिक विराटनगर काठमाडौँ उडान गरी यात्रुहरूलाई सेवा दिँदै आइरहेका छन्। भविष्यमा यो विमानस्थलबाट हुन सक्ने अन्तर्राष्ट्रिय उडानका लागि मध्यनजर गर्दै अत्याधुनिक सुविधा सम्पन्न भवन निर्माण गरिएको इन्जिनियर खड्काको भनाइ छ। कुमोद अधिकारी, रेडियो नेपाल, विराटनगर।
चीनको तिब्बत स्थित डिङ्गे काउन्टी केन्द्रबिन्दु भएर हिजो गएको भूकम्पको धक्का काठमाडौँ सहित देशका विभिन्न भागमा महसुस गरिएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार हिजो अपराह्न 2:35 काउन्टी केन्द्रबिन्दु भएर 5.9 रेक्टर स्केलको भूकम्प गएको हो। यसअघि गत पुस 23 गते सो स्थानमा 7 रेक्टर स्केलको भूकम्प गएको थियो। यसैगरी हिजो बिहान 6:20 बागलुङको खुखानी केन्द्रबिन्दु भई 4.1 रेक्टर स्केल र हिजै बिहान 3:14 म्याग्दीको मुरी आसपास केन्द्रबिन्दु भएर 4 रेक्टर स्केलको भूकम्प गएको भूकम्प मापन केन्द्रले जनाएको छ। लामो समयसम्म हुलाकी सडकको कामले गति लिन नसकेपछि पश्चिम नवलपरासीको प्रतापपुर गाउँपालिकाले छिटो निर्माण कार्य अघि बढाउन दबाब दिने भएको छ। पश्चिम नवलपरासीबाट संवाददाता मुक्ति तिवारीको रिपोर्ट।
लामो समयसम्म पनि हुलाकी सडकको कामले गति नलिएपछि पश्चिम नवलपरासीको प्रतापपुर गाउँपालिकाले आन्दोलनको घोषणा गरेको छ। यसअघि पनि गाउँपालिकाका अध्यक्ष उमेश चन्द्र यादव सहित पालिका प्रदेशका जनप्रतिनिधि, राजनैतिक दल र स्थानीयले अनसन र धरना दिए पनि सहमति कार्यान्वयन नभएको भन्दै आन्दोलनको घोषणा गरिएको हो।
81 असाढभित्र नारायण चोकदेखि बेलाटारी खण्डसम्म हामी पूर्ण रूपले यो पिच गरेर सिद्ध्याउँछौँ भन्ने लिखित कमिटमेन्ट पनि उहाँहरूले गर्नुभयो। तर त्यो लिखित कमिटमेन्ट भनेको कागजमा मात्रै सीमित रह्यो।
सहमति अनुसार हुलाकी सडक निर्देशनालय अन्तर्गत गोपीगञ्जदेखि बेलाटारीसम्मको 6.5 किलोमिटर हुलाकी सडक 6 वर्षसम्म पनि काम सम्पन्न नभएको भन्दै पालिकाले फागुन 26 गते हुलाकी सडक निर्देशनालय कपिलवस्तुमा दबाब दिने भएको छ। ठेकेदार कम्पनी वज्रगुरु महालक्ष्मी र हुलाकी सडक निर्देशनालयसँग पटक पटक समन्वय गर्दा पनि काम अगाडि नबढेपछि बाध्यात्मक रूपमा आन्दोलनको घोषणा गर्नु परेको पालिकाले जनाएको छ। 2079 सालमा निर्माण सम्पन्न हुनुपर्ने सडक अझै सम्पन्न भएको छैन। काल्टाकुल्टी र अलपत्र सडकले बर्खामा हिलाम्मे र हिउँदमा धुलाम्मे हुँदा नागरिक समेत आजित बनेका छन्। हुलाकी सडक आयोजनाले झण्डै 42% काम सम्पन्न भएको सूचना अधिकारी इन्जिनियर पवित्रमणि आचार्यको भनाइ छ। ठेक्का तोड्ने गरी तयार भए पनि काम गर्ने प्रतिबद्धता ठेकदार पक्षबाट व्यक्त भएको उहाँको दाबी छ।
अहिले चाँडै त्यो समस्या छ। अब ठेका तोडेर मात्रै पनि त्यो समाधान भएन होइन, त्यसलाई फेरि नयाँ चाहिँ सुनिश्चित आउनु पर्यो। ठेका लगाउनलाई फेरि अब दायित्व बढ्नुहुन्छ, बढ्छ होइन। अब त्यही काम गर्नलाई अहिले कन्ट्र्याक्टरले बिड गर्यो, अब ठेका तोडेर नयाँ लगाउँदा भने 5-6 महिना फेरि अझै लम्बिने चान्स हुन्छ कि। हप्ता दिनभित्र पनि तपाईँ हामीले देखिने गरेर काम भएन भने त ठेका त तोडिन्छ सर।
प्रतिनिधि सभा सदस्य सरिता भूषालले समेत यो हुलाकी मार्ग निर्माणमा भएको ढिलाइका बारेमा सदनमा सरकारको ध्यान आकर्षण गराएपछि संघीय भौतिक पूर्वाधार मन्त्री देवेन्द्र दाहालले सदनमा जवाब दिँदै सरकारको ध्यान आकर्षण भएको बताउनु भएको छ।
सम्माननीय सभामुख महोदय, यसमा सरकारको गम्भीर ध्यान आकर्षण भएको छ। तोकिएको समयमा निर्माण कार्य सक्न पहल गरिने विश्वास दिलाउन चाहन्छु। बेलटारी खण्डको काम छिटो सम्पन्न गर्नका लागि योजना कार्यालयले आवश्यक पहल गरिरहेको छ।
सरकारी निकायकै संरक्षणमा हुलाकी सडक निर्माणमा ढिलाइ भएको यहाँका स्थानीयहरूको आरोप रहेको छ। मुक्ति तिवारी, रेडियो नेपाल, पश्चिम नवलपरासी।
सुनसरीको इटहरी उपमहानगरपालिकामा बस पार्क सम्झौताको समयभन्दा 6 महिना अघि नै निर्माण कार्य सम्पन्न भएको छ। उपमहानगरपालिकाको वडा नम्बर 9 स्थित बस पार्क क्षेत्रमा 3 तले टर्मिनल भवनसहित सबै संरचना निर्माण कार्य सम्पन्न भएको उपमहानगरपालिकाका प्रवक्ता दिवस पोखरेलले जानकारी दिनुभयो। देशमा धेरै योजना समयमा काम नसकेर अलपत्र परिरहँदा 1 बिघा क्षेत्रफलमा फैलिएको बस पार्कमा 9 करोड 48 लाख रुपैयाँको लागतमा सुविधा सम्पन्न 3 तले टर्मिनल भवन निर्माण कार्य सम्पन्न भएको उपमहानगरपालिकाले जनाएको छ। गोविन्दे नामको जंगली हात्तीले आक्रमण गर्दा पूर्वी चितवनको खैरेहनी ओडा नम्बर 9 घर भएका 35 वर्षीय सुरेश महतोको मृत्यु भएको छ। सौराहाको खेतमा तरकारी टिप्दै गरेको अवस्थामा बागमारा वनबाट बस्ती प्रवेश गरेको हात्तीले महतोलाई शुक्रबार आक्रमण गरेको जिल्ला प्रहरी कार्यालय चितवन महतोको शव हिजो दिउँसो मात्र भेटिएको हो। अब अन्तर्राष्ट्रिय समाचार। रुसी आक्रमणमा परी पूर्वी युक्रेनमा मृत्यु हुनेको संख्या 25 पुगेको छ। रुसले हिजोदेखि युक्रेनका विभिन्न सहरहरूमा 31वटा भन्दा बढी क्षेप्यास्त्र प्रहार गर्दा 8वटा आवासीय भवन र प्रशासनिक भवन समेत ध्वस्त भएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसमाथि नयाँ प्रतिबन्ध र शुल्क बढाउने धम्की दिएका बेला रुसले युक्रेनमा रातभर हवाई आक्रमण गरेको हो। केही दिन अघि राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँगको विवादपछि ट्रम्प प्रशासनले युक्रेनसँग अमेरिकी सैन्य सहायता वितरण र गुप्तचर आदान प्रदानमा रोक लगाएको थियो। महाअभियोग लगाइएका दक्षिण कोरियाका राष्ट्रपति युन सुक योललाई अदालतले प्रक्रियागत आधारमा पक्राउ गर्न आदेश दिएपछि शनिबार हिरासतबाट रिहा गरिएको छ। गत डिसेम्बर 3 मा नागरिक शासनलाई उल्ट्याउने प्रयास गरेको आरोपमा जनवरीमा पक्राउ परेका निलम्बित राष्ट्रपति विशेष हिरासतबाट बाहिर निस्किनु भएको हो। अभियोजकहरूले अदालतको फैसला विरुद्ध अपील गर्ने उनीहरूको अधिकारबारे सुनवाई गर्दै युनलाई रिहा गरिएको हो। युनले आफ्नो महाभियोगलाई कायम राख्ने र औपचारिक रूपमा उहाँलाई पदबाट हटाउने वा नहटाउने भन्ने विषयमा छुट्टै संवैधानिक अदालतको निर्णयको पनि सामना गर्नुपर्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। म्यानमारको जुन्टा सरकारले डिसेम्बर वा अर्को वर्षको जनवरीसम्ममा निर्वाचन हुने घोषणा गरेको छ। बेलारुसको राजकीय भ्रमणका क्रममा जुन्टा प्रमुख जनरल मिन आङले मतदान स्वतन्त्र र निष्पक्ष हुने बताउँदै 53वटा राजनैतिक दलले भाग लिनका लागि आफ्नो सूची बुझाएको बताउनुभयो। पाकिस्तान सरकारले पाकिस्तानमा बसोबास गर्ने अफगानी नागरिकहरूलाई मार्च 31 सम्ममा देश छाड्न आग्रह गरेको छ। ARY न्यूजका अनुसार पाकिस्तानको आन्तरिक मन्त्रालयले अफगान सिटिजन कार्ड ACC धारकहरूलाई देश छोड्न आग्रह गर्दै अन्यथा अप्रिल 1 देखि देश निकाला गरिने मन्त्रालयले एक विज्ञप्तिमा जनाएको छ। अब आर्थिक समाचार।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
180 मेगावाट क्षमताको कालीगण्डकी गर्ज जलविद्युत आयोजनाको निर्माणको लागि वित्तीय व्यवस्थापनको टुङ्गो लागेको छ। आयोजना सँगै ग्रुप, विशाल ग्रुप र ऊर्जा व्यवसायी ज्ञानेन्द्रलाल प्रधानको प्रवर्धनमा निजी क्षेत्रकै ठूलो आयोजनाको रूपमा लगानी जुटेको हो। कालीगण्डकी गर्ज हाइड्रो पावरले मुस्ताङ तथा म्याग्दी जिल्लालाई समेटेर आयोजना निर्माण गर्नेछ। आयोजनामा लक्ष्मी सनराइज बैंक लिमिटेडको नेतृत्वमा 6वटा बैंकले लगानी गर्ने समझदारी भएको छ। आयोजनाको कुल लागत 39 अर्ब 50 करोड 24 लाख बराबर रहेको छ। परियोजना निर्माणको लागि लक्ष्मी सनराइज बैंकको नेतृत्वमा सहवित्तीयकरणमा सहभागी बैंकहरूले परियोजना लागतको 75% लगानी गर्ने प्रतिबद्धता जनाएका छन्। बाँकी 25% रकम कम्पनीका संस्थापक तथा सर्वसाधारणबाट लगानी हुनेछ। आयोजनाबाट सन् 2029 भित्र निर्माण सम्पन्न गरी विद्युत उत्पादन गर्ने योजना रहेको लगानीकर्ता ज्ञानेन्द्रलाल प्रधानले बताउनुभयो। ओम मेगाश्री फार्मास्युटिकल्स लिमिटेडले फागुन 27 गतेदेखि प्राथमिक सेयर आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन गरेको आइपिओ बाँडफाँड पश्चात अब सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्न लागेको हो। औषधि उद्योग क्षेत्रकै पहिलो कम्पनीको रूपमा ओम मेगाश्री फार्मास्युटिकल्सले आइपिओ जारी गर्न लागेको हो। कम्पनीले जारी पुँजी 60 करोड रुपियाँ बराबरको 30%ले हुन आउने 18 करोड रुपियाँ बराबरका 18 लाख किता आइपिओ निष्कासन गर्ने अनुमति पाएको छ। त्यसमध्ये 10%ले हुन आउने 1,80,000 किता सेयर नेपाल सरकारको सम्बन्धित निकायको श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन गरी बाँडफाँड गरिसकिएको छ। अब दोस्रो चरणमा कम्पनीले सर्वसाधारणका लागि 14,76,000 किता साधारण सेयर निष्कासन गर्न लागेको हो। बाँके जिल्लाको खुला सीमा क्षेत्रबाट दुधको अवैध ओसार पसार हुँदा स्थानीय किसानहरू मर्कामा परेका छन्। जिल्लाका सुइया, खडैचा, जमुनाहा, शिवपुरी लगायत नाकाबाट कम गुणस्तरीय भारतीय दुध आयात भएर सस्तो मूल्यमा बिक्री वितरण हुँदा स्थानीय किसानहरू मर्कामा परेका हुन्। दुग्ध उत्पादक संघका केन्द्रीय सदस्य इन्द्रप्रसाद लुइटेलले खुला सीमा क्षेत्रबाट दैनिक 1000 लिटर दुध अवैध रूपमा आयात भएको उल्लेख गर्दै त्यसलाई रोक्न माग गर्नुभयो। भोजपुरको ट्याम्के मयुङ गाउँपालिकाले महिलालाई उद्यमशीलतासँगै आत्मनिर्भर बनाउन सिपमूलक कार्यक्रम सञ्चालन गर्दै आएको छ। पालिकाले महिलालाई सिप प्रदान गरेर अचार बनाउने, ढाका कपडा बुनाई गर्ने, सिलाइ कटाई, महिला लक्षित बेमौसमी तरकारी खेती लगायत सिपमूलक कार्यक्रम सञ्चालन गरेर आवश्यक सिप प्रदान गर्दै आएको छ। महिला लक्षित कार्यक्रम अन्तर्गत विभिन्न सिपमूलक तालिम प्रदान गरिरहेको गाउँपालिकाका उपाध्यक्ष रमादेवी राईले जानकारी दिनुभयो। महिलालाई आवश्यकताका आधारमा सिप प्रदान गरिएको र सिप लिएर व्यवसायमा लाग्न चाहने महिलालाई गाउँपालिकाले आवश्यक प्रोत्साहनका कार्यक्रम समेत सञ्चालन गरिरहेको उपाध्यक्ष राईले बताउनुभयो। सूचना तथा प्रविधि क्षेत्रका विभिन्न कम्पनीहरूको सहभागितामा IT fair 2025 काठमाडौँमा आयोजना भएको छ। डियरवाक इन्स्टिच्युट अफ टेक्नोलोजीले विभिन्न 29 कम्पनीको सहभागितामा IT fair आयोजना गरेको हो। काठमाडौँको सिफलमा रहेको डियरवाक कलेजले काठमाडौँका विभिन्न कलेजमा IT अध्ययनरत विद्यार्थीहरूलाई लक्षित गर्दै IT fair आयोजना गरेको हो। फेयरमा IT पढेर रोजगारीको खोजीमा रहेकादेखि पढ्दै गरेका विद्यार्थीहरू सहभागी रहेका छन्।
आर्थिक समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो भुवन आचार्य। अब खेल समाचार।
एपीएफले दोस्रो अन्तर्राष्ट्रिय आमन्त्रण महिला गोल्ड कपको उपाधि जितेको छ। इलामको ठूलो टुडीखेल मैदानमा शनिबार सम्पन्न खेलमा त्रिभुवन आर्मी क्लबलाई पराजित गर्दै एपीएफ 2-1 ले विजयी भएको हो। एपीएफ दोस्रो सेमी फाइनलमा विभागीय टोली नेपाल पुलिस क्लबलाई पराजित गर्दै फाइनलमा पुगेको थियो। आर्मीले भने आयोजक ओएसिस क्लबलाई हराउँदै एपीएफ सँगको भेट पक्का गरेको थियो। उपाधिसँगै एपीएफले 4 लाख रुपैयाँ प्राप्त गरेको छ भने आर्मीले 2 लाख रुपैयाँ पुरस्कार प्राप्त गरेको छ। एफसी खुमलटारलाई पराजित गर्दै चर्च बोइज युनाइटेडले एन्फा U16 youth लिगको उपाधि जितेको छ। सात बाटो स्थित एन्फा कम्प्लेक्समा शनिबार सम्पन्न खेलमा चर्च बोइज 3-0 ले विजयी भएको हो। यो सँगै चर्च बोइज लिग च्याम्पियन बनेको छ। बर्दियाको ठाकुरबाबा नगरपालिकामा खोखो लिग प्रतियोगिता हुने भएको छ। आगामी चैत्र 23 देखि 30 गते।
आज राजधानीबाट प्रकाशित हुने दैनिक पत्रपत्रिकाहरूले फरक फरक प्रसंगका समाचारहरूलाई प्राथमिकता दिएर प्रकाशन गरेका छन्। पहिलो खबर गोर्खापत्रबाट लिँदैछौँ। 100वटा सिमाना विवाद शीर्षकमा गोर्खापत्रले अग्रपृष्ठमा मूल खबरका रूपमा यो खबर प्रकाशित गरेको छ। सरकारले समयमा स्थानीय तहको सिमाना विवादलाई समाधान नगरेकाले स्थानीय तहमा सिमाना विवाद बढ्दै गएका छन्। स्थानीय तह पुनर्संरचना भई दुई पटक स्थानीय तहको निर्वाचन भइसके पनि सिमाना विवादको समस्या यथावत छ।
स्थानीय तहमा बढ्दै गएको सिमाना विवादले एउटा स्थानीय तहका सेवाग्राहीलाई सेवा लिन अर्को स्थानीय तह हुँदै जानुपर्ने मात्र होइन, घर जग्गा, सम्पत्ति दर्ता र राजस्व तिर्न समेत नपाउने अवस्था छ। यसले पनि राज्यका करदातालाई शास्ति भएको छ भने राज्यको पनि जिम्मेवारी पूरा नभएको देखिएको छ। सिमानाको समस्याले गर्दा कतिपय वडा कार्यालयमा पुग्न 50 मिटर दूरीको बाटोलाई 5 घण्टा लगाएर जानुपर्ने अवस्था छ। गत आर्थिक वर्ष 2080-81मा 62वटा सिमाना विवादका फाइल संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा पुगेका थिए। चालु आर्थिक वर्ष 2081-82मा अहिलेसम्म 39वटा फाइल थपिएर सिमाना विवादका फाइल 101वटा पुगेका छन्। मन्त्रालयका अनुसार आन्तरिक वडा तथा नक्सा मिलानमा समस्या भएको, स्थानीय तहका खोलाका सिमाना, स्थानीय सेवाग्राहीलाई सेवा प्रदायक कार्यालयसम्म पुग्न अपायक परेको, भौगोलिक र जनसाङ्ख्यिक सन्तुलनका आधारमा सिमाना वैज्ञानिक तथा व्यवहारिक नभएको, भौगोलिक रूपमा नजोडिनुपर्ने वडा जोडिएको र जोडिनुपर्ने वडा नजोडिएको, अन्तर्जिल्ला र अन्तरपालिकाबीच विवाद उत्पन्न लगायतका सिमाना विवादका समस्या स्थानीय तहमा थपिँदै गएका छन्। 100वटा सिमाना विवाद शीर्षकको यो खबरलाई गोरखापत्रले मूल खबरका रूपमा प्रकाशित गरेको छ। गोरखापत्रको अग्रपृष्ठबाटै अस्तित्व संकटमा बहिरा क्याम्पस शीर्षकको खबर लिँदैछौँ। बहिरा सुस्त श्रवण विद्यार्थीलाई उच्च शिक्षाको अवसर दिइरहेको मुलुककै पहिलो र एकमात्र केन्द्रीय बहिरा क्याम्पस यतिबेला अस्तित्व रक्षाको संकटबाट गुज्रिरहेको छ। क्याम्पस स्थापना भएको 12 वर्ष भइसकेको छ। त्रिभुवन विश्वविद्यालयसँगको सम्बन्धनमा क्याम्पसले 2069 सालदेखि स्नातक तहमा शिक्षाशास्त्र संकायको पढाई सञ्चालन गरिरहेको छ। तर कतैबाट पनि पर्याप्त सहयोग नहुँदा क्याम्पसको अवस्था शैक्षिक, प्रशासनिक तथा भौतिक रूपमै दयनीय छ। बहिरा विद्यार्थीलाई विद्यालय तहको शिक्षा दिने विद्यालय अन्य ठाउँमा भए पनि उच्च शिक्षाको अवसर प्रदान गर्ने शैक्षिक संस्था यो एउटा मात्रै हो। यहाँ मुलुकभरका बहिरा विद्यार्थीहरूले पढिरहेका छन्। क्याम्पसका अनुसार हाल क्याम्पसमा 165 जना विद्यार्थी अध्ययनरत छन्। 70 जनाले क्याम्पसबाट स्नातक तह उत्तीर्ण गरिसकेका छन्। स्नातक उत्तीर्णका लागि स्नातकोत्तर तहको व्यवस्था गर्न सकिएको छैन। हाल क्याम्पस नक्साल स्थित केन्द्रीय बहिरा विद्यालयले उपलब्ध गराएको एउटा भवनको 4वटा कोठामा सञ्चालित छ। बहिरा विद्यालय भने सरकारी मातहत भएकाले काठमाडौँ महानगरपालिकाले सञ्चालन गरिरहेको छ। विद्यालयले आफूलाई स्थान अपुग रहेको बतायो भने क्याम्पसले कुनै पनि बेला अन्यन्त्र सर्नुपर्ने बाध्यता छ। दिउँसो विद्यालय तहमा बहिरा विद्यार्थीको पढाइका लागि कक्षा कोठा चाहिने भएका कारण क्याम्पसको पढाइ अहिले पनि विद्यालय तहका विद्यार्थी पढेर घर गएपछि साँझमा मात्रै हुने गरेको छ। साँझमा पढाइ हुने भए पनि क्याम्पस सञ्चालन भएको स्थानमा पनि पर्याप्त बिजुली, पानी, शौचालय लगायत विद्यार्थीका लागि आवश्यक पर्ने न्यूनतम सुविधा समेत पर्याप्त छैन। यो खबर गोरखापत्र दैनिकको अग्रपृष्ठमा प्रकाशित छ। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सार्वजनिक सेवालाई प्रभावकारी छिटो छरितो बनाउन 12वटा कानून ल्याउने तयारीमा सरकार रहेको बताउनु भएको छ। लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325 आईको तेस्रो अन्तर्राष्ट्रिय सम्मेलन शनिबार पोखरामा उद्घाटन गर्दै उहाँले सार्वजनिक सेवालाई प्रभावकारी बनाउन कानून पनि समस्याका रूपमा रहेकाले सरकारले अध्यादेश मार्फत कानून ल्याएको स्पष्ट पार्नुभयो। नेपाली जनताको त्याग र बलिदानबाट लोकतान्त्रिक शासन व्यवस्था आएको हो। उहाँले भन्नुभयो, अहिलेको राजनीतिक प्रणालीलाई केही सुधार गर्नै पर्ने देखिएको छ। सुधारका लागि कानून पनि बाधक भएकाले 12वटा कानून ल्याउन लागि हो। जनतालाई सुशासनको प्रत्याभूति दिलाउन सरकार लागि परेको छ। सुशासनसँगै समृद्धि सरकारको प्राथमिकतामा शीर्षकको यो खबर पनि गोरखापत्र दैनिकको अग्रपृष्ठबाटै लिएका हौं। आजको नागरिक दैनिकमा राजनीतिक प्रतिनिधित्व, कानूनी अधिकार र बालिका शिक्षामा प्रगति, बेजिङ घोषणाको 30 वर्ष शीर्षकको खबर प्रकाशित छ। बेजिङ घोषणापत्रको 30 वर्षे समीक्षा प्रतिवेदनले राजनीतिक प्रतिनिधित्व, बालिका शिक्षा र कानूनी अधिकारको क्षेत्रमा उल्लेखनीय प्रगति भएको समीक्षा गरेको छ। हालै संयुक्त राष्ट्रसंघ महिला नियोगले जारी गरेको बेजिङ घोषणापत्रको समीक्षा प्रतिवेदनमा यस्तो उल्लेख छ। सन् 1995मा चीनको बेजिङमा सम्पन्न विश्व महिला सम्मेलनले सदस्य महिला विकाससँग विभिन्न 12वटा क्षेत्रमा महिला विकासको क्षेत्र तोकी कार्यान्वयन गर्न गराउन घोषणा गरेको थियो।
विश्वका 159वटा सरकारले संयुक्त राष्ट्रसंघलाई दिएको सुझावका आधारमा प्रतिवेदनमा समीक्षा समेटिएको छ। प्रतिवेदनले सदस्य राष्ट्रमा बालिका शिक्षामा उल्लेखनीय प्रगति भएको जनाएको छ। जसअनुसार बालिका शिक्षामा समानता कायम भएको, मातृमृत्युमा 1/3 कम भएको औल्याएको छ। यो खबर नागरिक दैनिकको अग्रपृष्ठमा प्रकाशित छ। नागरिक दैनिककै अग्रपृष्ठमा भाव विरेचनमा बाँचिरहेको टिकापुर शीर्षकको सामग्री प्रकाशित छ। टिकापुरको नाम सानोमा रेडियोमा सुने होला, अकस्मात हेलिकप्टर चढेर महाराजको सवारी भयो भनेर पनि सुने होला। म राजनीतिज्ञको सेवामा थिएँ, राजनीतिको आफ्नै कामना थियो, तर मैले कहिल्यै राजनीति गरिन, सहयोगीको भूमिकामा थिएँ। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदा मुलुकको विभिन्न ठाउँमा जाने मौका पाएँ। त्यसबेला म टिकापुर पुगेको थिएँ। टिकापुर भन्ने बित्तिकै नयाँ सहर, नयाँ बसोबास, नयाँ बस्ती। पछिल्लो कालखण्डमा हामीले नेपालको कोल्टे गर्दै गरेको संघीयताको सन्दर्भमा टिकापुरमा उत्पन्न सामुदायिक तनाव बढी सम्झन्छौँ। नयाँ ठाउँ बन्दै गर्दा यसलाई कसरी बुझ्ने हो भनेर जहिले मनमा राखियो। टिकापुर, महेन्द्रनगर, राजविराज भन्ने बित्तिकै नेपालको बसोबास र नगरहरूको विकासको सन्दर्भमा एउटा तस्बिर हाम्रो अगाडि आउँछ। टिकापुरमा उभिएर यो कुरा गरिरहँदा इतिहासमा यो नाम धेरै पुरानो होइन। टिकापुर भनेको पूर्वाधार हो, बाटो हो, व्यवस्थित सहर हो भन्दा पनि टिकापुर अपूर्ण रहन्छ। कुन सहर र कुन ठाउँ पूर्ण हुन्छ त्यो भन्न सकिन्न। मोदी बनारसलाई अझै पनि क्योतो जापानी सहर बनाउने प्रयासमा छन्। जुन बनारसको कल्पना हामी गर्छौं त्यो बनारस अब हामीमा छैन। समयअनुसार सहर परिवर्तन हुँदै जाँदो रहेछ। वास्तविक घर हुन समय लाग्छ। भाव विरेचनमा बाँचिरहेको टिकापुर शीर्षकको यो सामग्री, हरि शर्माको यो सामग्री आजको नागरिक दैनिकको अग्रपृष्ठमा प्रकाशित छ। व्यापार युद्धले विश्व बजारमा हलचल, उदारीकरण र खुला बजारको भविष्य के होला शीर्षकको खबरलाई कान्तिपुर दैनिकले आज मूल खबरका रूपमा प्रकाशित गरेको छ। अमेरिकामा डोनाल्ड ट्रम्पले राष्ट्रपतिको दोस्रो कार्यकाल सुरु गरेसँगै विश्व व्यापार श्रृङ्खला नै तनावग्रस्त बनेको छ। आर्थिक उदारीकरण, खुला बजार अर्थतन्त्र र विश्व व्यापार संगठन WTO को अवधारणा विपरीत ट्रम्पले विदेशी वस्तुमा चर्को आयात कर लगाइरहनु भएको छ। प्रतिक्रिया स्वरूप अन्य मुलुकले पनि अमेरिकी उत्पादनमा कर बढाउन थालेका छन्। यसले व्यापार मात्र होइन, अहिले अभ्यासमा रहेको आर्थिक मोडल नै भत्ताभुङ्ग हुने संघारमा पुगेको विज्ञहरूको विश्लेषण छ। ट्रम्प प्रशासनले क्यानाडा र मेक्सिकोबाट आयात हुने वस्तुमा गत मंगलबारदेखि नै 25% आयात कर लागू गरिसकेको छ। क्यानाडा र मेक्सिकोले गैर कानूनी आप्रवासन र अवैध फेन्टनाइलको तस्करी नरोकेको भन्दै ट्रम्पले चर्को आयात कर लगाउनु भएको हो। क्यानाडेली ऊर्जा आयातमा 10% कर लगाइएको छ। चीनबाट हुने आयातमा 10% कर थपिएको छ। ट्रम्पले युरोपेली संघबाट भित्रिने सामानमा पनि 10% कर लगाउने बताइसक्नु भएको छ। अर्कोतिर क्यानाडाले 1 खर्ब 55 अर्ब डलर बराबरका अमेरिकी सामानमा 25% आयात कर घोषणा गरेको छ। त्यस्तै अमेरिकाबाट आयात हुने डेरी उत्पादनमा 250% कर लगाउने क्यानाडाले निर्णय गरेको छ। उदारीकरण र खुला बजारको भविष्य के होला शीर्षकको यो खबर कान्तिपुर दैनिकमा प्रकाशित छ। कान्तिपुर दैनिकबाटै अब कर्मचारीमा बढीमा दुई पटक मात्रै आरक्षणको प्रस्ताव शीर्षकको खबर अग्रपृष्ठबाट लिँदैछौँ। निजामती कर्मचारीले राजपत्र अनङ्कित खरदार वा नायब सुब्बामा एक र राजपत्राङ्कित अधिकृत वा उपसचिवमा एकपटक मात्र आरक्षण सुविधा पाउने कानूनी प्रबन्ध गर्न लागि छ। संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकका विवादित विषय टुङ्ग्याउन गठन गरेको संसदीय उपसमितिमा कर्मचारीलाई दुई पटक मात्र आरक्षण सुविधा दिने व्यवस्था गर्न सहमति जुटेको हो। राज्य व्यवस्था तथा सुशासन समिति अन्तर्गत गठित उपसमितिका संयोजक दिलेन्द्र प्रसाद बडुले कर्मचारीलाई सेवा अवधिभर आरक्षण सुविधा हुनुपर्ने माग केही सांसदले राखेको भए पनि दुई पटक मात्र त्यस्तो सुविधा दिने सहमति भएको जानकारी दिनुभयो। आरक्षणका आधारमा सेवा प्रवेश गरेको भए बढुवाका लागि कार्य सम्पादनमा प्रतिस्पर्धा गर्नुपर्नेमा सहमति भएको छ। खुला प्रतिस्पर्धाबाट प्रवेश गरेको भए बढुवामा एकपटक आरक्षण सुविधा दिनुपर्ने कुरा छ। यस सम्बन्धमा थप व्यवस्था गर्न बाँकी छ, उहाँले भन्नुभयो।
आरक्षण समूहबाट पदपूर्ति हुने अवस्था नरहे विकल्प अपनाउने व्यवस्था विधेयकमा राख्न पनि सहमति जुटेको छ। विज्ञापनमा माग गरिए अनुसार समावेशी समूहबाट परीक्षार्थी पास नभए अर्को पटक विज्ञापन खोल्ने र त्यति गर्दा पनि परीक्षार्थी पास नभए ती पदलाई अर्को पटकका लागि खुलामा गाभ्ने गरिन्थ्यो। लोकसेवा आयोगको प्रस्ताव समेतका आधारमा आरक्षणको एक समूहबाट परीक्षार्थी पास नभए अर्को समूहमा समावेश गर्ने सहमति भएको छ, संयोजक बडुले भन्नुभयो। त्यसपछिको विज्ञापनमा क्षतिपूर्तिको व्यवस्था गर्न सहमति छ। जस्तो दलितको सिट खाली भएर जनजातिले दिए अर्को पटकमा जनजातिबाट दलितको कोटा राखेर क्षतिपूर्ति गरिनेछ। अब कर्मचारीमा बढीमा दुई पटक मात्रै आरक्षणको प्रस्ताव शीर्षकको यो खबर कान्तिपुर दैनिकको अग्रपृष्ठमा प्रकाशित छ। दक्षिण अस्ट्रेलियाकी स्नेहा अर्याल 5 वर्षकी थिइन् जतिबेला उनी नेपाली भाषा विद्यालय जाने गर्थिन्। यतै जन्मिएकी उनलाई नेपाली भाषा पाठशालाले नेपाली लेख्न र बोल्न मात्र सिकाएन, नेपाली कला संस्कृति र परम्पराका बारेमा समेत जान्ने र सिक्ने अवसर दियो। अहिले विश्वविद्यालयमा उच्च शिक्षा लिइरहेकी उनी नेपाली दोस्रो पुस्ताको प्रतिनिधित्व गर्छिन्। नेपाली बोल्न र लेख्न समेत उत्तिकै पोख्त छिन्। अहिले अस्ट्रेलियामा हुर्किरहेका स्नेहा जस्ता करिब 2000 दोस्रो पुस्ताका नेपालीले हरेक राज्य तथा सहरमा सञ्चालित नेपाली भाषा पाठशालालाई आफ्नो पुर्ख्यौली थलो, यसको इतिहास र संस्कारलाई नजिकबाट चिन्ने कोसिस गरिरहेका छन्। अस्ट्रेलियामा नेपाली पढ्दै करिब 2000 बालबालिका शीर्षकको यो खबर कान्तिपुर दैनिकको अग्रपृष्ठमा प्रकाशित छ। तपाई यति बेला सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट कार्यक्रम अखबार सुनिरहनु भएको छ। अब एकैछिन विज्ञापन।
सजिलो अनलिमिटेड प्याक सबै थोक एकैसाथ। प्रिपेड होस् या पोस्टपेड सबैको लागि छ यो प्याक। हरेक पल उपयोगी, हरेक पल खास। सजिलो अनलिमिटेड रु 699 देखि रु 1999 सम्मको प्याकहरू उपलब्ध छन्। छानी छानी लिनुहोस्। यो प्याक खरिद गर्न *1415 *2# डायल गरी वा एनटी एपबाट पनि सजिलै लिन सकिन्छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
विज्ञापनपछि अखबार कार्यक्रममा पुनः स्वागत छ। अब पत्र पत्रिकामा प्रकाशित बाँकी प्रसंगहरू। आजको अन्नपूर्ण पोस्टमा ब्लड क्यान्सर जित्दै बालबालिका, नमुना जाँच्ने उपकरण पनि छैनन् स्वदेशमा शीर्षकको खबर मूल खबरका रूपमा प्रकाशित छ। बालबालिकालाई पनि ब्लड क्यान्सर हुन्छ र अधिकांश अभिभावकले चिकित्सकलाई यो प्रश्न गर्छन्। हो, बालबालिकालाई पनि ब्लड क्यान्सर लाग्छ, तर आत्तिनु पर्दैन। समयमै उपचार भए निको हुने चिकित्सकहरू बताउँछन्। मुलुकमा हरेक वर्ष 1500 जना बालबालिका ब्लड क्यान्सर रोगबाट पीडित भइरहेको विशेषज्ञहरू बताउँछन्। तर विडम्बना, अधिकांश उपचारको पहुँचमा छैनन्। बाल क्यान्सर रोग विशेषज्ञहरू भन्छन्, ब्लड क्यान्सर जति चाँडै पत्ता लाग्छ त्यति नै प्रभावकारी रूपमा निको पार्न सकिन्छ। यो खबर आजको अन्नपूर्ण पोस्टमा मूल खबरका रूपमा प्रकाशित छ। काँडे तारले छेकेन, करेन्टले नि तर्साएन मृग र भालुलाई शीर्षकको खबर अन्नपूर्ण पोस्टको अग्रपृष्ठमा प्रकाशित छ। घोरल, झारल, नाउर, मृग, भालुले खेतीबाली सखाप पारेपछि 5 वर्ष अघि चुम्नुब्री गाउँपालिकाले बारीको वारिपारी तारबार गर्ने नीति तथा कार्यक्रम घोषणा गर्यो। वडा कार्यालय मार्फत कार्यक्रम कार्यान्वयन पनि भयो। मनास्लु संरक्षण क्षेत्र आयोजनाले पनि जंगली जनावरलाई खेतीबालीमा पस्न नदिन तारबारको कार्यक्रम कार्यान्वयन गर्यो। सामान्य झड्काले जंगली जनावरलाई तर्साउन तारबारमा कम क्षमताको करेन्ट जोडेर छोड्यो। यति गर्दा पनि हिमाली भेगका किसानले जंगली जनावरबाट खेतीबाली जोगाउन सकेनन्। घोरल, झारल, मृग, बाँदर, भालुहरू करेन्टको पनि वास्ता नगरी खेतीबालीमा पुग्दा रहेछन्। चुमनुब्री गाउँपालिका 4 छाकका लाक्पा लामाले भन्नुभयो, जाली राखेको भए बरु जोगिन्थ्यो कि काँडे तारले त छेक्न सकेन। किसानको गहुँ, जौ, करु, मकै जंगली जनावरबाट जोगाउन सकिएन। यो खबर अन्नपूर्ण पोस्टको अग्रपृष्ठमा प्रकाशित छ। महाभियोग लगाइएका दक्षिण कोरियाका राष्ट्रपति युन सुक योललाई अदालतले प्रक्रियागत आधारमा पक्राउ गर्न आदेश दिएपछि शनिबार हिरासतबाट रिहा गरिएको छ। गत डिसेम्बर 3 मा नागरिक शासनलाई उल्टाउने प्रयास गरेको आरोपमा जनवरीमा पक्राउ पर्नुभएका निलम्बित राष्ट्रपति मुस्कुराउँदै विशेष हिरासतबाट बाहिर निस्किनु भएको थियो। म यस देशका जनताप्रति कृतज्ञता व्यक्त गर्दै शिर निहुराउँछु। रिहाईपछि आफ्नो वकिल मार्फत जारी गरेको युनको विज्ञप्तिमा भनिएको छ। एक दिन अघि एक अदालतले प्राविधिक र कानूनी आधार देखाउँदै उहाँको गिरफ्तारी वारेन्ट रद्द गरेको थियो। यो खबर अन्नपूर्ण पोस्टको अग्रपृष्ठबाट लिएका हौं। पूर्व राजालाई विमानस्थलदेखि निर्मल निवाससम्म स्वागत गरिँदै राजधानीको सुरक्षा व्यवस्था कडा शीर्षकको खबर नेपाल समाचार पत्रले अग्रपृष्ठमा प्रकाशित गरेको छ। झण्डै 2 महिना लामो गण्डकी प्रदेशको भ्रमणपछि पूर्व राजा ज्ञानेन्द्र शाह आज काठमाडौँ आइपुग्ने कार्यक्रम छ। आज दिउँसो राष्ट्रिय प्रजातन्त्र पार्टी र राजावादीहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि महाराजगञ्ज स्थित निर्मल निवाससम्म र्याली निकाल्ने तयारी छ। विमानस्थलमा भव्य स्वागतपछि पूर्व राजा ज्ञानेन्द्र सवार गाडीसँगै कार्यकर्ताले मोटरसाइकल र्याली गर्ने तयारी छ। उनीहरूले नारायणहिटी दरबार वरपर समेत र्याली गर्ने तयारी गरेको बुझिएको छ। माओवादीको कार्यक्रम स्थगित, प्रचण्ड एकाएक काठमाडौँमा उपशीर्षक दिएर यो खबर अगाडि लेखिएको छ। पूर्व राजा ज्ञानेन्द्रले पूर्व पञ्चहरूलाई एकजुट गराएर देशभर प्रदर्शन गर्न थालेपछि नेकपा माओवादी केन्द्रले जनतासँग माओवादी तराई मधेस जागरण अभियान केही समयका लागि स्थगित गरेको छ। मधेस जागरणका क्रममा रौतहट पुगेको माओवादी अध्यक्ष प्रचण्ड सहितको टोलीले केही दिनका लागि आफ्नो अभियान स्थगित गरेको जानकारी दिएको छ। पछिल्लो परिस्थितिको मूल्याङ्कन गरेर मात्रै अभियान सञ्चालन गर्ने भन्दै प्रचण्ड एकाएक शनिबार सिमराबाट काठमाडौँ फर्कनु भएको प्रसंगलाई नेपाल समाचार पत्रले अग्रपृष्ठमा प्रकाशन गरेको छ। नेपालमा नीतिगत भ्रष्टाचार हुने क्रम बढ्दो रूपमा रहेको विभिन्न अध्ययनले देखाएको छ। नीतिगत भ्रष्टाचारमा संलग्नहरूलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कानूनको अभावमा कारवाही गर्न नसक्ने र विशेष अदालतले पनि नीतिगत भ्रष्टाचारमा संलग्न हुने मन्त्रीहरूलाई छोडिदिने गर्दा भ्रष्टाचारमा लिप्त राजनीतिक नेतृत्वको मनोबल उच्च हुने गरेको छ। नेपालमा बढ्दो रूपमा रहेको नीतिगत भ्रष्टाचार विभिन्न बिचौलिया र माफियाहरूको डिजाइनमा प्रधानमन्त्री, मन्त्री, सचिव तथा अन्य कर्मचारीकै मिलोमतोमा हुने गरेको अध्ययनको निष्कर्ष छ। यसको सबैभन्दा ठूलो उदाहरण हो ललिता निवासको जग्गा प्रकरणको अनियमितता। यो खबरलाई नेपाल समाचार पत्रले राजनीतिक नेतृत्व नीतिगत भ्रष्टाचारबाट उम्किँदा भ्रष्टाचार बढ्दो शीर्षक दिएर अग्रपृष्ठमा मूल खबरका रूपमा प्रकाशित गरेको छ। नयाँ पत्रिका दैनिकमा मधेसमा छ्यापछ्याप्ती अवैध अस्पताल शीर्षकको खबर अग्रपृष्ठमा प्रकाशित छ। मधेस सरकारले अवैध रूपमा सञ्चालित अस्पताल सहित 58वटा निजी स्वास्थ्य संस्था बन्द गरेको छ। दर्ता बिना नै सञ्चालित धनुषाका 22, रौतहटका 21, सर्लाहीका 9, महोत्तरीका 5, पर्साका 1 स्वास्थ्य संस्था, अस्पताल, clinic, polyclinic, health care research centre बन्द गरेको हो। 5 जिल्ला धनुषा, महोत्तरी, सर्लाही, रौतहट र पर्साका 96वटा निजी स्वास्थ्य संस्थाको अनुगमन गर्दा 58वटा कुनै पनि निकायमा दर्ता नै नगरी विशेषज्ञ सेवाको बोर्ड झुन्ड्याएर सेवा सञ्चालन गरेको पायौं। प्रदेश स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री शत्रुघ्न प्रसाद सिंहले भन्नुभयो, ती अस्पताल बन्द गरिएको छ। अनुगमन गरिएका 96 मध्ये 15 अस्पताल मात्र दर्ता नवीकरण गरी मापदण्डमा सञ्चालनमा रहेको स्वास्थ्य मन्त्रालयका जनस्वास्थ्य अधिकृत सन्तोष कुमार ठाकुरले बताउनुभयो। धनुषाका 9, पर्साका 4 तथा महोत्तरी र रौतहटका एक एक अस्पताल मात्र मापदण्डमा छन्। 23वटाले नवीकरण गरेका छन्। मधेसमा छ्यापछ्याप्ती अवैध अस्पताल शीर्षकको यो खबर नयाँ पत्रिका दैनिकको अग्रपृष्ठमा प्रकाशित छ। रोकियो अरुण तेस्रोको मुआवजा वितरण शीर्षकको खबर लिँदैछौँ नयाँ पत्रिका दैनिकबाटै। सङ्खुवासभामा निर्माणाधीन 900 मेगावाट क्षमताको अरुण तेस्रो जलविद्युत आयोजना प्रवेशमार्गको छुट मुआवजा वितरण रोकिएको छ। आयोजनाले जिल्ला प्रशासन कार्यालय सङ्खुवासभाको खातामा रकम नपठाएपछि मुआवजा वितरण रोकिएको हो। आयोजनाको विद्युत गृह जाने प्रवेशमार्ग छ्याङकुटी दिगिङ सडक खण्डको 454 रोपनी 24.5 किलोमिटर जग्गाको छुट मुआवजा रकम जिल्ला प्रशासन कार्यालयले गत 17 पुसदेखि वितरण सुरु गरेको थियो। आयोजनाले 53 करोड रुपियाँ जिल्ला प्रशासनको खातामा जम्मा गर्ने र सोही रकम जग्गा धनीलाई वितरण गर्ने गरी काम सुरु गरिएको थियो, जसमध्ये पहिलो चरणमा 25 करोड मात्र उपलब्ध गराएकाले सो रकम 60 परिवारलाई वितरण गरिसकिएको छ। तर आर्थिक अभाव भएको भन्दै आयोजनाले थप रकम खातामा नपठाएपछि तत्काललाई मुआवजा वितरण रोकिएको सङ्खुवासभाका सहायक प्रमुख जिल्ला अधिकारी मोहनमणि घिमिरेले बताउनुभयो। यो खबर नयाँ पत्रिका दैनिकमा प्रकाशित छ।
फाप्लु एयरपोर्टमा रिफ्युलिङ सेन्टर बनाइँदै शीर्षकको खबर कान्तिपुर दैनिकबाट लिँदैछौँ। मन्थली विमानस्थलको विकल्पका रूपमा लुक्ला जाने आधार एयरपोर्टका लागि फाप्लु विमानस्थलमा हवाई इन्धन केन्द्र रिफ्युलिङ सेन्टर राखिने भएको छ। विश्वको सर्वोच्च शिखर सगरमाथा क्षेत्र जान लुक्लाका लागि मन्थलीबाट उडान हुँदै आएको छ। मौसम बिग्रदा पर्यटकीय पूर्वाधारको अभावमा पर्यटकले शास्ति खेप्नु परेको भन्दै सरोकारवालाले फाप्लु विमानस्थललाई आधार एयरपोर्ट बनाउने पहल थालेका हुन्। यो खबर कान्तिपुर दैनिकको अर्थपृष्ठमा प्रकाशित छ। बुटोल उपमहानगरपालिका 11 स्थित कालिका पथको योगी कुटी चोकदेखि होराइजन चोकसम्मको सडक खण्डमा प्रसारण लाइनको मोनोपोल राख्ने काम धमाधम भइरहेको छ। बुटोलबाट मोतीपुरतर्फको 132 केबी डबल सर्किट प्रसारण लाइनको टावर 4 खुट्टा भएकोलाई हटाएर योगी कुटी होराइजन चोक सडक खण्डमा मोनोपोल एउटा मात्र खुट्टा राख्न लागि हो। करिब 1 किलोमिटर सडक खण्डको बीचमा रहेका 4 टावरलाई हटाएर राखिने मोनोपोलको जग निर्माण भइरहेको छ। फाउन्डेसनको काम 15 दिनभित्र सकिनेछ। मोनोपोल निर्माण स्थलमा आपूर्ति भइसकेको छ। बुटोलमा प्रसारण लाइनको मोनोपोल विस्तार तीव्र शीर्षक दिएर यो खबर कान्तिपुर दैनिकले अर्थपृष्ठमा प्रकाशित गरेको छ। 8 वर्षमा पनि बनेन पुल शीर्षकको खबर नयाँ पत्रिका दैनिकबाट लिँदैछौँ। ठेक्का सम्झौता अनुसार समयमै काम भएको भए काभ्रे र मकवानपुर जोड्ने पक्की पुल 6 वर्ष अघि नै सञ्चालनमा आइसक्नुपर्ने थियो, तर 2 वर्षमा निर्माण सक्नुपर्ने पुल 8 वर्ष बितिसक्दा समेत बन्न सकेको छैन। निर्माणको जिम्मेवारी पाएको ठेकेदार कम्पनीले समयमै काम नगरिदिँदा काभ्रेको खानीखोला र मकवानपुरको बागमती गाउँपालिकालाई जोड्ने पक्की पुल अल्पत्र परेको 8 वर्ष भयो। यो खबर नयाँ पत्रिका दैनिकमा प्रकाशित छ। एउटै वडामा 6 अर्ब लगानीमा 30.5 मेगावाट क्षमताका 3 आयोजना बन्दै शीर्षकको खबर कारोबार दैनिकबाट लिँदैछौँ। दोलखाको बेगु गाउँपालिका 8मा 3 जलविद्युत आयोजना एकसाथ निर्माणका क्रममा छन्। 3वटै आयोजनाले 6 महिनाभित्र विद्युत उत्पादन गर्ने लक्ष्य राखेर काम गरिरहेका छन्। 3 आयोजनाका निर्माणका लागि करिब 6 अर्ब रुपैयाँ लगानी हुनेछ भने यी आयोजनाबाट 30.5 मेगावाट विद्युत उत्पादन गरिनेछ। अब सम्पादकीयको पालो। आजको अन्नपूर्ण पोस्टमा उद्यममा उदाउँदा महिला शीर्षकको सम्पादकीय प्रकाशित छ। आजको नेपाल समाचार पत्रमा भुक्तानी प्रणाली र वित्तीय सुरक्षा शीर्षकको सम्पादकीय प्रकाशित छ। नागरिक दैनिकमा अस्वीकार्य 18 वर्षीय बहस शीर्षकको सम्पादकीय प्रकाशित छ। कान्तिपुर दैनिकमा विद्यार्थी आन्दोलनको गौरवपूर्ण इतिहास धमिलो वर्तमान शीर्षकको सम्पादकीय प्रकाशित छ। कारोबार दैनिकमा कुलमान हटाउने भित्री रहस्य शीर्षकमा सम्पादकीय प्रकाशित छ भने आजको गोरखापत्र दैनिकमा नागरिक सर्वोच्चताको सम्मान शीर्षकको सम्पादकीय प्रकाशित छ।